नमस्कार, कान्तिपुर डायरीको साथमा म शर्मिला। सरकारले प्रदेशसभा र प्रतिनिधि सभाको चुनाव आगामी मंगिर 10 गते एकै चरणमा गर्ने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकले प्रदेश र प्रतिनिधि सभाको चुनाव एउटै मितिमा सार्ने निर्णय गरेको हो। प्रमुख दलहरूबीच भएको सहमति अनुसार दुवै निर्वाचन एकै मितिमा गर्ने निर्णय भएको सरकारका प्रवक्ता एवं सूचना तथा संचार मन्त्री मोहन बहादुर बस्नेतले जानकारी दिनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण अघि सरकारले निर्वाचन मिति घोषणा गरेको हो। देउवा आगामी बुधबार भारत भ्रमणमा जाँदै हुनुहुन्छ। यसअघि निर्वाचन आयोगले दुई चरणमा निर्वाचन गर्ने गरी मंगिर 4 र 21 गतेको मिति प्रस्ताव गरेको थियो। कुशे औँसी पर्व हिन्दू धर्मावलम्बीले आज घर घरमा कुश भित्राएर मनाउँदैछन्। भाद्र कृष्ण औँसीका दिन मनाइने यो पर्वमा देव तथा पितृकार्यका लागि अत्यावश्यक कुशलाई पुरोहितद्वारा विशेष मन्त्रोच्चारण सहित घर घरमा राख्ने प्रचलन छ। आज राखेको कुशलाई वर्षभरि हुने शास्त्रीय कर्ममा पवित्र मानी प्रयोग गरिन्छ। कुशे औँसीका दिन आज बुबाको मुख हेर्ने गरिन्छ। छोराछोरीले आज आआफ्ना बुवालाई मिष्टान्न भोजन उपहार प्रदान गरी आशीर्वाद लिने प्रचलन रहेको छ। बुबा दिवंगत भइसकेका छोराछोरीले भने बुबाको नाममा सिधा दान गर्ने गर्छन्। मानिसको जन्म लिएपछि पितृ ऋण, ऋषि ऋण र देव ऋणबाट मुक्त हुनुपर्छ भन्ने शास्त्रीय मान्यता छ। यसैबीच नेपाली साहित्यका वरिष्ठ व्यक्ति मोतीराम भट्टको 191औं जन्म जयन्ती विभिन्न कार्यक्रम गरी आज मनाइँदैछ। नेपाली साहित्यमा युवा कविको रूपमा स्थापित भट्ट विक्रम सम्वत 1923 कुशे औँसीका दिन जन्मनु भएको थियो। 1953 सालको कुशे औँसीकै दिन 30 वर्षको अल्पायुमै निधन भएको थियो। भट्टले आदिकवि भानुभक्त आचार्यका जीवनी प्रकाशन गर्नुका साथै नेपालमा पहिलो पटक छापाखाना समेत भित्राएका थिए। मोती जयन्तीका अवसरमा आज विभिन्न साहित्यिक प्रतिष्ठानहरूले विभिन्न साहित्यिक कार्यक्रम आयोजना गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले एक महिनाको तलब बराबरको रकम तराईका बाढी पीड़ितका लागि उपलब्ध गराउनु भएको छ। अविरल वर्षाका कारण मुलुकका अधिकांश क्षेत्रमा आएको बाढीका कारण र पहिरोका कारण ठूलो जनधनको क्षति भएकाले ती क्षेत्रहरूमा राहत, उद्धार र पुनर्स्थापनाका लागि राष्ट्रपतिको एक महिनाको तलब प्रधानमन्त्री राहत कोषमा जम्मा गरेको राष्ट्रपति कार्यालयद्वारा विज्ञप्तिमा उल्लेख छ। यस्तै राष्ट्रपतिका विज्ञहरूको 7 दिन बराबरको तलब, स्वकीय सचिव समेत सचिवहरूको 5 दिनको तलब, सहसचिवको 3, उपसचिव र शाखा अधिकृतको 2 तथा सहायक स्तरका सबै कर्मचारीको एक दिनको तलब बराबरको रकम प्रधानमन्त्री कोषमा जम्मा गरिएको जारी विज्ञप्तिमा उल्लेख छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपाल पत्रकार महासंघको 25औं महाधिवेशनमा नयाँ नेतृत्व चयनका लागि अहिले मतदान भइरहेको छ। काठमाडौँको प्रज्ञा भवनमा बिहान 10 बजेबाट सुरु भएको मतदान बेलुका 5 बजेसम्म चल्ने निर्वाचन समितिका संयोजक चिरञ्जीवी खनालले बताउनुभयो। देशैभर 1516 केन्द्रीय सभासद रहेकोमा अहिलेसम्म 800 मत खसेको उहाँले जानकारी दिनुभयो। मतदान सकिएपछि आज सञ्चारग्राम स्थित महासंघको केन्द्रीय कार्यालयमा मतगणना हुनेछ। महासंघको अध्यक्षका लागि तीर्थ कोइराला, गोविन्द आचार्य, उजेर मगर लगायत 5 जनाले उम्मेद्वारी दिएका छन्। यस्तै महासचिवमा बालकृष्ण बस्नेत र रमेश विष्टको उम्मेद्वारी परेको छ। अध्यक्ष, 2 जना उपाध्यक्ष, महासचिव, 6 जना सचिव, कोषाध्यक्ष, लेखा समिति सहित विभिन्न 47 पदमा निर्वाचन हुन लागेको छ। 1500 भन्दा बढी केन्द्रीय सभासदले मतदान गर्नेछन्। विभिन्न दल निकट संघ संस्था प्यानल बनाएर चुनावी मैदानमा उत्रिएका छन्। महाधिवेशनको प्रधानमन्त्री शेरबहादुर देउवाले हिजो उद्घाटन गर्नुभएको थियो। पाँचथरको फालेलुङ गाउँपालिकाका बाढी पहिरो प्रभावित क्षेत्रमा विभिन्न मौसमी रोगको लक्षण देखिएको छ। सो क्षेत्रका स्थानीयमा रुगाखोकी, टाउको दुख्ने, ज्वरो आउने, घाँटी दुख्ने लगायत विभिन्न मौसमी रोग देखिएको हो। विभिन्न भाइरल प्रकोपको लक्षण देखिएपछि शीघ्र उपचारका लागि जिल्ला प्रशासन कार्यालयलाई जानकारी गराइएको फालेलुङ 3 का वडाध्यक्ष वीर विक्रम थामसुहाङले बताउनुभयो। उहाँका अनुसार हरेक घरमा 4-5 जना बिरामी भएका छन्। उनीहरूलाई अस्पतालसम्म पुर्याउन निकै कठिन भएको जिल्ला स्वास्थ्य कार्यालयबाट विशेष उपचार टोली गाउँ गाउँमा जानुपर्ने वडा अध्यक्ष थामसुहाङले बताउनुभयो। यस्तै फिदिमस्थित जिल्ला अस्पतालमा भाइरलका बिरामी बढेका छन्। फिदिम बजार आसपासको नगर क्षेत्र र विभिन्न गाउँपालिकाबाट भाइरल प्रभावित बिरामी आउने गरेको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। जिल्ला अस्पतालको बहिरङ्ग सेवामा आउने दैनिक 200 बिरामी मध्ये 25% भाइरलको संक्रमित देखिएकाले संवेदनशील भएर उपचार गरिरहेको चिकित्सक डाक्टर भूपाल श्रेष्ठले जानकारी दिनुभयो।
हवस् त कान्तिपुर डायरी यसलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे हुनेछ। शर्मिला बिदा हुन्छु, नमस्कार।